म त शून्य हुन्छु तिम्रो साथ बिना, म त हारिदिन्छु तिम्रो हात बिना।
म त शून्य हुन्छु तिम्रो साथ बिना, म त हारी जान्छु तिम्रो हात बिना।
तिम्रो लागि हार्नु परे, एकै पलमा मर्नु परे, हाँसी हाँसी मरुला।
म रहे तिमीलाई खुसी पारुला।
हो म रहे तिमीलाई खुसी पारुला।
वास्तवमा हो यो। हुन त मभन्दा यङ हिरोहरूसँग मैले स्क्रिन सेयर गराएको छु, जस्तो दिलीप रायमाझी मभन्दा कम एजको हुनुहुन्छ र विभिन्न अरू हिरोहरू पनि, तर यो चाहिँ अत्यन्त कम कि मेरो छोरीभन्दा पनि कम उमेरको।
एकदम फाइदा छ।
करिश्मा दिदीको बिरालोले बोलाइरहेछ।
यो मेरो आउटसाइडर नोइजी फु जाऊ तिमी यो बच्चा।
दिदीको बच्चाहरू त्यो, दिदीको बच्चाहरू हो त्यो।
हजुर
बिरालो त होइन।
खिर पाक्या भनेर आएको जस्तो छ।
होइन, ऊ एकदमै कम, उसको बेबीहरू मऱ्यो, त्यही भएर अलि नोइजी भएको छ।
ए बिचरा, हजुरले एक्सपेरिमेन्ट गर्ने मान्छे पनि एक्सपेरिमेन्ट गर्नलाई हो, चेन्ज भनेर।
म होइन, म भविष्य हेरौँ भनेर गएको थिइनँ, म चाहिँ let's have some change भनेर गएको थिएँ। यस्तो हुन्छ, एभ्रिथिङ ह्यापन्स फर रिजन भन्छ कि कुनै पनि मान्छे कुनै पनि परिस्थितिमा भेटघाट हुन्छ नि, जसरी एउटा जम्का यो यत्तिकै भए हुँदैन कि यो एउटा कर्म, यो डेस्टिनी हो, यो चाहिँ केही कारणको लागि भएको हुन्छ, त्यसैले हामीले भेटेका छौँ।
उम्, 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 उम्।
र
म त शून्य हुन्छु तिम्रो साथ बिना, म त हारिदिन्छु तिम्रो हात बिना।
म त शून्य हुन्छु तिम्रो साथ बिना, म त हारी जान्छु तिम्रो हात बिना।
तिम्रो लागि हार्नु परे, एकै पलमा मर्नु परे, हाँसी हाँसी मरुला।
म रहे तिमीलाई खुसी पारुला।
हो म रहे तिमीलाई खुसी पारुला। Thank you.
Okay, so first of all त तिनैजनालाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु र अहिले यो स्वरमा चाहिँ विशेष गरी अहिले हाम्रो लिड सिटमा जो हुनुहुन्छ होइन, एकदमै हुन्छ नि, म तपाईँलाई त आइकन नै भन्छु करिश्माजी, विशेष गरी है, अहिलेसम्म पनि तपाईँको त्यो चाम होइन, यो गीतमा पनि तपाईँले अझ आफूभन्दा एकदमै सानो बच्चा भाइसँग काम गर्नुभयो है।
Fan.
हजुर।
सायद फर्स्ट टाइम होला कुनै हिरोइनले आफूभन्दा धेरै कम उमेरको हुन्छ नि पुरुषसँग चाहिँ एउटा रोमान्टिक गीत गरेको, किनभने प्रायः जस्तो त केटाहरूले नै गरेर हुन्छ नि, या त फिमेलले पहिलोचोटि होला है। यो कन्सेप्ट आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो थियो सुरुमा, त्यो सुनौँ न।
वास्तवमा हो यो। हुन त मभन्दा यङ हिरोहरूसँग मैले स्क्रिन सेयर गराएको छु, जस्तो दिलीप रायमाझी मभन्दा कम एजको हुनुहुन्छ र विभिन्न अरू हिरोहरू पनि, तर यो चाहिँ अत्यन्त कम कि मेरो छोरीभन्दा पनि कम उमेरको। अनि जब तेन्जुले मलाई यो स्क्रिप्ट सेयर गरेँ नि, म त एकछिन त के हो भने जस्तो लाग्यो, तर पछि के लाग्यो भन्दाखेरि फेरि अहिले सबै नयाँ चिजहरू मानिसहरूले हेर्न खोजिरहेको छ होइन, नयाँ कुराहरू स्वीकारिरहेको छ, त्यस्तो अवस्थामा ल गरौँ न त भन्ने आयो एउटा आँट। अनि मैले जब गीत सुनेँ अनि झन् मलाई राम्रो लाग्यो त्यो, त्यसैले।
हजुर, अझ उसमाथि विशेष गरी अझ तपाईँको अभिनयमा उहाँहरूको स्वर अझ मिक्स भइसके पछाडि त झन् के कुरा गर्नु र है भीमजी होइन जुनुजी, के छ आफ्नो गीतमा चाहिँ हुन्छ नि, विशेष गरी अब म यता फिमेलबाटै जान चाहन्छु, किनभने धेरैजनाको सपना हुन्छ अब दि करिश्मा मानन्धरसँग काम गर्न पाऊँ भन्ने धेरैजनाको सपना हुन्छ होइन।
हजुर।
जे भए पनि एक हिसाबले अहिलेसम्म पनि एभरग्रिन नायिका होइन, त्यो टाइममा त हामी सबैजनाले एकदमै माया गरेको मन पराएको नायिका, उहाँले चाहिँ तपाईँको स्वरमा चाहिँ अभिनय गर्दै हुनुहुन्छ भन्ने थाहा पाउँदाखेरि कस्तो लागेको थियो तपाईँलाई?
उम्। म एकदमै एक्साइटेड थिएँ होइन, अनि त्यो कस्तो चाहिँ हुन्छ होला, किनभने करिश्मा दिजूलाई हामीले खालि स्क्रिनमा हेरेको, म त आज फर्स्ट टाइम उहाँलाई एकदम प्रत्यक्ष देख्दैछु। अनि यो त सबैको ड्रिमै हुन्छ होइन। अब उहाँ त अब हाम्रो के भन्छ कलिउडको त उहाँ त अब आइकन लेडी नै हुनुहुन्छ होइन, क्विनै हुनुहुन्छ, रानी नै हुनुहुन्छ।
क्विन नै हुनुहुन्छ।
र एकदमै राम्रो लाग्यो। र अघि हामीले भिडियो हेर्दाखेरि पनि म चाहिँ त्यो अचम्मै लागिरहेको थियो कि यो साँच्चै हो भने जस्तो पनि भइरहेको थियो मलाई।
अनि के अरे हेरेर भावुक पनि भइरहेको थिएँ म। एकदमै खुसी लाग्यो दिदीले चाहिँ मेरो आवाजमा अभिनय गरेको हेर्न पाउँदा चाहिँ असाध्यै खुसी र भीमजीलाई पनि यसको लागि म thank you भन्न चाहन्छु।
महिलाहरूले चाहिँ एक हिसाबले आइकनको रूपमा लिनुहुन्छ करिश्माजीलाई होइन, केटाहरूको चाहिँ ड्रिम गर्लको रूपमा हुनुहुन्छ है। कस्तो लाग्यो अहिले आएर झन् अब सँगै बसेर गीत गुनगुनाइरहँदाखेरि सबै अझ मदन कृष्ण बाले पनि सुनेर हेरेर जानुभयो होइन, त्यो मोमेन्ट पनि सुनौँ न एकचोटि।
हजुर।
मेरोबाट
हजुर।
एकदमै एक्साइटेड थियो फर्स्टमा चाहिँ स्क्रिनमा लाइक रिलिज हुँदा दिदीसँग बसेर हेर्न पाइने भन्ने खालको कुरा थियो। अनि त्यो क्षणको लागि म पनि धेरै दिनबाट वेटिङमा थिएँ। जस आज एकदमै लिजेन्ड्री लिजेन्ड्री मान्छे आइदिनु भएको थियो। अनि उहाँहरूसँगै बसेर आफूले गाएको आफ्नो एउटा क्रिएसन गरेको गीतलाई चाहिँ दिदी जस्तो अब एकदमै लिजेन्ड आर्टिस्ट, एकदमै अघि भनिहाल्नु एकदम म त मेरो त दिदी ड्रिम गर्ल नै हो क्या। मलाई त यो फर्स्टचोटि तेन्जुले दिदीसँग काम हुँदैछ भन्ने सुन्ने बित्तिकै मैले त भने मलाई घरमा बोलाउन, म दिदीलाई एकचोटि भेट्न चाहन्छु भनेको थिएँ। वा यस्तो यति धेरै खुसी लागिरहेको छ नि, मैले यत्रो लाइक 3000 गीत गरेँ होला, 3000 गीतमा जो यो गीत जो अहिले आज भयो नि, यो चाहिँ 3000मै एकदम फरक भएर आएको छ। यसको लागि एकदमै धेरै धेरै हजुरहरूलाई धन्यवाद।
Thank you so much.
एकदमै Excitement बढिरहेछ।
है। करिश्माजीलाई अब विशेष तपाईँले एक हिसाबले पारिवारिक गीत भएको हिसाबले पनि एक हिसाबले हो कि भनेर भन्नुभयो होइन, तर यो गीत गर्दाखेरि किनभने आफूले एउटा नाम बनाइसकेको छ, भोलिको दिनमा अब आजभोलि त कलाकारहरूलाई पनि प्रश्न गइरहेको छ, विशेष गरी नायकहरूलाई आफूभन्दा कम उमेरसँग काम गर्ने भन्दाखेरि आफूलाई पनि त्यो प्रश्न आउँछ भन्ने कोसँग ट्याकल गर्न सक्छु भन्ने खालको कतिको त्यो हुन्छ नि कन्फिडेन्स लिएर आउनुभएको थियो
हजुर। मलाई छ कन्फिडेन्स, किनभने मैले आफूलाई अब धेरै एक्सप्लेन गर्नु पर्दैन र मैले गरेको काममा नाफा र नोक्सान धेरै मैले सोचिराख्नु पर्दैन आफ्नो लागि। मैले जे पनि गर्ने हो दर्शकको लागि गर्ने हो होइन, र आफन्तको लागि गर्ने हो होइन। मैले त्यही गरेको हुँ। यसमा जब त्यो बच्चा बाबुलाई तेन्जुले पहिलोचोटि ल्याउनु भयो, सृजेशलाई ल्याएपछि
श्रीजेश?
श्रेष्ठ।
उसलाई अनि तिमी त नाजिर अथवा अरू कुनै हिरो एक्सपेक्टेसन गरिरहेको थिएँ, ऊ अचानक ल्याइसकेपछि तिमीले भन्यौ त कुनै हिरोलाई भनेर सोद्धा अनि ऊ हो भनेर भन्दा म एकछिन त चकित भएँ होइन। तर उसको फेसमा म भन्न सक्दिनँ थिएँ कि तिमी हुँदैन भनेर, हुन्छ किन नहुनु, हुन त अब तेन्जुको सबै गर्ने त मैले नै हो होइन भनेपछि त अनि यसो सोचेँ बिचरा बच्चालाई त डिसपोइन्टेड हुन्छ, ऊ फेरि मिस्टर ह्यान्डसम मिस्टर नेपाल भइसकेको, अहिले फेरि इन्टरनेसनल मिस्टर नेपालमा गइरहेको केटा होइन। अनि मैले उसलाई त इन्करेज गर्नुपर्छ, यो काम हाम्रो सिनेमा लाइनमा उसलाई एन्ट्री गर्नुपर्छ, गीत लाइनमा होइन एन्ट्री गर्नुपर्छ भने जस्तो लाग्यो। मैले हुन्छ भनेर भनेँ अनि हामीले गऱ्यौँ गीत होइन। ऊ नयाँ थियो त्यही पनि काम राम्रो निकालेको छ तेन्जुले, त्यही नै भयो।
त्यही नै हो। तपाईँले लाइफमा कहिले हुन्छ नि यस्तो फ्यान भेटाउनु भएको छ जसले चाहिँ तपाईँलाई स्टक गर्ने, एकतर्फी प्रेम गर्ने होइन, काहीँ गाई सुन्नु भएको त्यस्तो किस्साहरू केही छन्?
गाईगुई होइन, धेरै प्रत्यक्ष रूपमा धेरै नै छ अहिलेसम्म पनि फोन गर्ने होइन, अहिलेसम्म पनि छ। यो it sound so weird or funny, I don't know, तर हो यो सत्य हो कि कलाकारको एउटा इमेज हुन्छ कि त्यो इमेजलाई दर्शकले माया गरेको हुन्छ। त्यो कसैको परिवारको करिश्मा मानन्धर बुहारी आमा त्यो हुँदैन, एउटा करिश्मा कलाकारलाई माया गरेको हुन्छ उनीहरूले, त्यो आजको दिनसम्म पनि अटुट नै छ त्यस्तो लाग्छ मलाई।
हजुर। अहिलेको टाइममा यो फ्यान्सहरू जति पनि हुनुहुन्छ होइन, जो चाहिँ अब अहिलेको टाइममा चाहिँ अलिकति स्टकर पनि निस्किरहनु भएको छ, नेपालमा चाहिँ त्यो भित्रिसकेको छैन तर बाहिर चाहिँ एकदम दुःख दिने होइन, यस्तो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
ए हजुर। अब यो मन हो कि मान्छेको मनले कसरी कसलाई स्वीकार्छ होइन भीम। अब त्यो एक्सप्रेसन गर्ने तरिकाहरू विविध हुन्छ फेरि है। अब कसैको एकदमै फुल दिएर सफ्ट प्रकारको हुन्छ भने होइन मन पराउँछु भन्नेहरू हुन्छन् भने कोही असाध्यै उग्र भएर दुःख दिने त्यो एउटा अब्सेसन देखाउने हुन्छ नि, झन् अहिलेको बेलाको त त्यो एउटा हाम्रो जमानामा अझै कम थियो भन्छु म त, तरिका सभ्य नै थियो। अहिले त चिठी रगतले लेख्ने अथवा चाहिँ त्योसम्म थियो, अहिले त अब्सेसन के like every minute they are calling you, every second like they are commenting on you होइन, यस्तो पनि गरे हुन्छ।
हो, एकदमै अब्सेस है। तर जे होस् कलाकार भइसकेपछि धेरै कुराको डर खेप्नुपर्छ कि पर्दैन? किनभने अहिलेको टाइममा त अब एउटा आफ्नो घरमा एउटा आफ्नो प्राइभेट स्पेस हुन्छ, तथापि पनि तपाईँ कहीँ जानु नै भयो भने पनि हरेक ठाउँमा आजभोलि त क्यामेराहरूको एकदमै हुन्छ नि एक्सेस बढेको छ, पहिला पहिला त थिएन पनि होइन।
थिएन।
अहिले चाहिँ कतिको सजग हुनु परिरहेछ करिश्मा मानन्धरलाई?
म त खासमा लुकाउनु पर्ने कुरा धेरै गर्दिनँ अनि म जे गर्छु सबलाई थाहा छ, तर सजग चाहिँ हुनुपर्ने यस कारण छ कि मानिस हो, एक्सनहरू विभिन्न गतिविधिहरू हुन्छ नि होइन, हुँदा कुनै कुनै गतिविधि क्यामेरामा मात्रै चाहिँ गलत देखिने हुन्छ है, त्यति मात्रै देख्दा चाहिँ गलत हुन्छ, जसले गर्दा एउटा कलाकारको करियरै चाहिँ डमाडोल, इमेज नै चाहिँ डमाडोल हुन्छ। त्यो चाहिँ सचेत हुनुपर्छ।
हजुर, होइन, होइन, म उहाँको पनि सुन्न
हजुरलाई कस्तो लाग्छ? म मात्रै बोलेँ अघि होइन भीम?
हजुरले बोलिसकेको त सब कुरा।
आँटिरहेको थिएँ मैले,
होइन भने हजुर
होइन? ओके, सो के अरे, जस्तै अब भीमजीलाई यो गीत जब रचना गर्ने क्रममा चाहिँ तपाईँको मस्तिष्कमा चाहिँ को हुनुहुन्थ्यो त्यो सुनौँ न एकचोटि। गीत त अब अहिले करिश्माजीको कोठामा पुगिसक्यो होइन, तर गीत जब तपाईँले सृजना गर्नुभयो तपाईँको मस्तिष्कमा चाहिँ त्यो बेलामा को हुनुहुन्थ्यो, कसलाई सम्झेर अहिले त ड्रिम गर्ल भनेर दिइरहनु भएको छ होइन?
हजुर।
तर यस्तो चाहिँ छ है, यस्तो चाहिँ के छ भने यो गीतको चाहिँ खासमा के छ, खासमा यहाँ दिदीहरूसँग मिलेर एउटा काम गर्ने भनिसकेपछि चाहिँ सुरुमा चाहिँ अर्कै सङ थियो, अर्कै सङ थियो, अर्को सङ त दिदीहरूले त्यो पनि मन पराउनु भएको थियो, एकदमै राम्रो थियो।
औ त्यो पनि सुने मैले।
तर त्यसको कस्तो कि अलिकति यता लेट हुँदाखेरि अब म पनि अरू टिमसँग, म पनि एउटा टिमसँग अन्त पनि जोडेको हुन्छु नि त, त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति छिटो गर्नुपर्ने भएर त्यो गीत चाहिँ क्यान्सल भइसकेपछि अनि यो गीत चाहिँ दिदीकै लागि भनेर दिदीलाई सम्झेर, दिदीलाई कल्पना गरेर उहाँको लागि चाहिँ हुन्छ नि, यो चाहिँ उहाँकै लागि भनेर बनाएको गीत चाहिँ हो पक्कै पनि।
तर फ्यान भएरै बनाउनु भयो यो गीत?
म त अब अलवेज एभर एभर
आफूलाई फ्यानकै ठाउँमा राखेर बनाउनु भयो?
Thank you.
सधैँ सधैँ फ्यान हो दिदीको। अब यो अहिले यसरी छुसँगै होइन, यो सायद एकदमै के हुन्छ,
अनि तर यो गीत त तपाईँले सुन्नुभयो भने यस्तो मिठोसँग गाउनु भएको छ, मिठोसँग, सुदिङ छ कि, एकदम सुदिङ छ।
मिठो छ क्या, अर्कै खालको आनन्द दिने खालको छ क्या, एकै पलको मायामा पार्ने खालकै छ पक्कै पनि है। हजुर,
अरूले त के अरे कुरा काट्लान्, तिमीले बोली नफेर्नु है, त्यो पार्टहरू
कुराकानी
होइन हो नि त, अरूले त कति हिरोइनको पछि लागेको भन्ने खालको कुराहरू होइन, गीतको भाव अनुसार जाउँ न भनेर होइन, एक हिसाबले हुन्छ।
एकदमै राम्रो छ। हो नि, हो नि।
जस्तै तपाईँहरूलाई सोध्न चाहन्छु म, जस्तै आफूले कुनै गीत रचना गर्यो होइन, त्यो गीतलाई आजभोलि अहिलेको टाइममा त कति धेरै गीत सङ्गीतहरू निर्माण भइरहेछ, दुवैजना सिङ्गर्सहरूलाई यो चाहिँ यति धेरै गीतहरू निर्माण भइरहेछ, तर कुन जाने कुन नजाने, कुन चाहिँ हिट हुने नहुने त्यो त अब भाग्यकै कुरा पनि भइरहेछ नि त अहिलेको टाइममा। त्यो कुनै एउटा हुन्छ नि एकदमै रिनाउन्ड कलाकारहरू होइन, अब जस्तै स्टार्सहरूले चाहिँ यो गीतमा चाहिँ आफ्नो अलिकति भए पनि स्थान दिइरहँदाखेरि चाहिँ आफ्नै करियर वाइज पनि अलिकति ग्रोथ हुन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
एकदमै 100%।
पक्कै लाग्छ।
त्यो त हजुरलाई पनि एउटा कुराको अन्दाज होला, जस्तै हामीले युट्युबको थम्बनेलहरूमा हुन्छ नि, आर्टिस्टहरू राम्रो भएन या त अलिक नोटिस नभएको आर्टिस्टहरू भएपछि मान्छेले क्लिक नै गर्दैन क्या।
हो,
त्यो अलिकति चलेको कलाकार, त्यो माथि कहिलेकाहीँ कहिलेकाहीँ भिडियोमा आइराख्ने कलाकारलाई त मान्छेले झन् नोटिस गर्छ क्या, झन् त्यो एकचोटि क्लिक गरौँ त भनेर सोध्छ क्या। त्यो कारणले पनि एकदम फाइदा छ।
करिश्मा दिदीको बिरालोले बोलाइरहेछ।
यो मेरो आउटसाइडर नोइजी फु जाऊ तिमी, यो बच्चा हजुर
दिदीको बच्चाहरू त्यो दिदीको बच्चाहरू हो त्यो, बिरालो त होइन।
खिर पाक्या भनेर आएको जस्तो छ आज।
होइन, ऊ एकदमै कराउँछ, उसको बेबीहरू मऱ्यो, त्यही भएर अलिक नोइजी भएको छ।
ए बिचरा, हजुरले अब भन्नुभएको थियो हस्पिटल भएको बेलामा, यही कुरामा तपाईँलाई पनि सुनौँ न होइन, अब आफ्नै ग्रोथमा चाहिँ यो प्लेटफर्मले पनि कतिको सहायता देला भन्ने सोच राख्नु भएको छ तपाईँले?
मलाई एकदमै पोजिटिभली लिएको छु मैले, किनभने म्यामले अभिनय गरिसकेपछि चाहिँ पक्कै पनि अलिकति यति हाइट थियो भने यति हाइट बढ्ला कि भन्ने मैले त्यो अर्को हजुर
गाना चल्ला नचल्ला आफ्नो ठाउँमा छ होइन, तर यो जुन खालको कोलाबरेट छ नि होइन, यो चाहिँ यो अविस्मरणीय हाम्रो लागि।
हो,
मैले भने 3000 गीत नेपालको कुनै पनि आर्टिस्ट, राज दाईसँग चाहिँ टन्नै भएको छ, दिदीसँग बाँकी थियो। अब राज दाईदेखि लिएर दिदीसँग काम भइसकेपछि मेरो लागि त मैले चाहिँ अब म्युजिकमा धेरै चिज पाएँ भन्ने चाहिँ भयो। अब चाहिँ
दुवैजनालाई सँगै राखेर पनि कुनै गीत बनाउने योजनामा हुन्छ
Thank you so much.
सपना चाहिँ थियो नि, सपना थियो, तर कुरा पनि हुँदैछ प्रोड्युसरसँग, सायद त्यो छिटै पुरा होस्।
कि?
अर्को एउटा सुदिङ गीत बनाउनुहोस्, म आफै गरौँला के त होइन, हो, तर गीत चाहिँ राम्रो हुनु पर्यो।
ओ my God, त्यो त 100%।
आफै अप्रोच गर्नुहुन्छ उहाँले पनि है, हो
त्यो त
अँ
पक्कै पनि।
अब त मिलेरै उहाँहरूसँग एकदमै
होइन, यसमा पनि गर्ने कि भन्ने सोच्थेँ, तर अब जब तेन्जुको कन्सेप्ट मैले सुनिसकेपछि मैले फोर्स गरिनँ कि।
ल।
अँ अँ कन्सेप्ट उसले त्यो ल्याएपछि त्यही
उमेरको हिसाबले पनि अलि सानो उमेरको चाहियो होला। तर होइन, राजेश त अझै पनि 25 वर्ष त हुनुहुन्छ।
हो। होइन, यसमा नि हामीले भनेको एकचोटि राजेशजीसँग कुरा गर्ने कि क्या, म गर्छु भनेको, तेन्जुले होइन मामु यसको कन्सेप्टै मैले अर्कै सोचेको छु भनेर भनेको हो, त्यही भएर यसो भयो।
तर जे भयो राम्रै भयो भनेर भन्नु अहिलेको टाइममा होइन।
राम्रो भयो, राम्रो भयो।
सुहाएको छ।
के हुँदो रहेछ नयाँ, अब त हुन त कुनै टाइममा तपाईँ पनि न्यू कमर नै भएर आउनु भएको हो होइन करिश्माजी।
हो
अहिलेको टाइममा अब नयाँ नयाँ कलाकारहरूसँग काम गर्दाखेरि नि आफू एक्सपिरियन्स भएर अब धेरै वर्ष भइसक्यो नि त, तपाईँको त दशकौँ बढी भइसक्यो होइन, अलिकति गाह्रो फिल पक्कै हुन्छ होला है, तर नयाँ कलाकारहरूलाई फेरि उ गर्दाखेरि या फिर आफ्नो दिनहरू कतिको याद आउँदो रहेछ त्यो टाइममा?
हजुर, हो हो। होइन, हामी त वास्तवमा यो के पनि थाहा थिएन। अहिले त यति धेरै मिडियमहरू भइसक्यो, नयाँ कलाकारहरू चाहिँ एकदमै थाहा, they are very conscious, उहाँहरू सधैँ जान्ने हुनुहुन्छ, क्यामेरा देखेर डराउनुहुन्न, त्यो हुनासाथै पर्फर्मेन्स भइहाल्छ होइन, अहिलेको गाह्रो छैन।
त्यही पनि तपाईँलाई त अझ म्यान हन्ट नेपालको एक्टर।
फेरि म एकछिन छोटो समयमा म्यामसँग आएर एकछिन होइन, यो म्युजिक रिलिज भयो, त्यहाँबाट म्यामको घर हेर्न गएँ। म्यामले चाहिँ आफ्नो जुन एक्सपिरियन्सहरू छ नि, त्यो एक्सपिरियन्सले चाहिँ म्यामले चाहिँ न्यू कमर्सहरूलाई माया गरेको फिल गरेँ मैले, माया गरेको, गाइड गरेको फिल गरेँ मैले चाहिँ।
हो है। हजुर, पक्कै पनि। त्यही भएर पनि सायद करिश्मा मानन्धर अहिलेसम्म पनि, किनभने कति धेरैजना कलाकारहरू कोही विदेशिनु भयो होइन, हुन त एक टाइममा तपाईँ पनि आफ्नो भविष्य हेरौँ न त भनेर एक ट्राई, तपाईँ फेरि एकदमै एक्सपेरिमेन्ट गर्ने मान्छे पनि एक्सपेरिमेन्ट गर्नलाई हो, चेन्ज भनेर मोनोटोनस पनि भइन्छ होला पक्कै पनि होइन।
म होइन, म भविष्य हेरौँ भनेर गएको थिइनँ, म चाहिँ let's have some change भनेर गएको थिएँ। थियो हो।
तर जे होस्, तपाईँ धेरै कुरा ट्राई गरेर हुन्छ लाइफमा, तपाईँले बाँकी राख्नु केही कुरा नै बाँकी राख्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, किन किन?
वास्तवमै आजकल मलाई आफैलाई पनि त्यस्तै लाग्छ। अब what is next, अब के गर्ने त भन्ने कुरा निरन्तर रहन्छ। हेर्नुहोस्, त्यो भएन भने त फेरि कसरी बाँच्ने?
हो, त्यही त, पक्कै पनि। तपाईँले एउटा हाम्रो अन्तर्वार्तामा भने जस्तै अब म अहिले चाहिँ रमाइरहेको छु जिन्दगी, किनभने सानो उमेरमा फिल्म खेलेँ भनेर कुरा गर्नुभएको थियो होइन।
रमाइरहेको छु। हो हो,
अहिले आएर तपाईँले हुन्छ नि एक हिसाबले अब तेन्जु हुन त आफ्नै रगत त होइन तपाईँको होइन, तर पनि आफ्नो सन्तान नै मान्नुहुन्छ तपाईँले होइन, आफ्नो सन्तानलाई यसरी सपोर्ट गर्दाखेरि
हजुर। यस्तो हुन्छ, म निशा, यस्तो हुन्छ, एभ्रिथिङ ह्यापन्स फर रिजन भन्छ कि कुनै पनि मान्छे कुनै पनि परिस्थितिमा भेटघाट हुन्छ नि, जसरी एउटा जम्का यो यत्तिकै भए हुँदैन क्या, यो एउटा कर्म, यो डेस्टिनी हो, यो चाहिँ केही कारणको लागि भएको हुन्छ, त्यसैले हामीले भेटेका छौँ र यसको रिजल्ट अब आज युट्युबमा छ होइन।
हो नि
त्यस्तो तिमीसँग नि यत्तिकै हुँदैन, उसँग नि यत्तिकै भेटै हुँदैन क्या, केही कारण हुन्छ त्यसको लागि।
आइसकेको छ, हुँदैन हो पक्कै पनि हो। तर आफ्नो अब जो होइन अहिलेको संसार सन्तानको लागि केही गर्दाखेरि एउटा आमालाई कस्तो लाग्दो रहेछ सुरुमा
अनि त्यही भएर तेन्जु हो, तेन्जु he have a very special place in my heart.
हो नि त्यो है।
त्यही हो, एकदमै विशेष स्थान छ बच्चाहरूको लागि।
आफ्नो सपना पुरा गरेसँगै आफ्नो सन्तानको सपना पुरा गरिरहँदाखेरि चाहिँ आमालाई गर्व त पक्कै नै लाग्छ होला, पक्कै नै लाग्छ है।
पक्कै हजुर।
ओके, सो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ होइन। लगभग अब दर्शकहरू कतिजनाले हेरिसक्नु भएको छ छैन गीत होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि चाहिँ? सिङ्गर्सहरूबाट जान्छु म सुरुमा चाहिँ, तपाईँहरूको आफ्नो धारणा होइन, दर्शकहरूले किन हेर्नु पर्यो एकै पलको माया, त्यो सुन्नको लागि तपाईँहरूको धारणा।
त्यही हो, फर्स्ट अफ अल चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्ने भनेको हाम्रो नेपाली अडियन्सले धेरै गर्छ होइन, बाहिर जति पनि हुन्छ उहाँ पनि नेपालीहरूले नै हेरेर भ्युज बनाइदिने हो, माया गरिदिने हो। सबैभन्दा धेरै चाहिँ अब यसको गीतको एक्साइटमेन्ट के छ भने जो एउटा स्टोरी छ गीतमा, दिदीले आफूभन्दा धेरै एज डिफ्रेन्ट एउटा आर्टिस्टसँग काम गरिराख्नु भएको छ, त्यो कोलाबरेट नै सुरुमा मान्छेलाई एक्साइटमेन्ट हुन्छ कि ओहो के रहेछ भने हेरौँ भन्ने खालको छ। त्यो चिज थाहा पाउनलाई पनि प्लस अब हामीले गीत सङ्गीतमा लिरिकहरूमा पनि राम्रो मेहनत गरेका छौँ। त्यहीमाथि हाम्रो तेन्जु योन्जनजी उहाँले पनि धेरै राम्रो मेहनत गरेर गीतलाई एकदमै राम्रो भिडियो निर्माण गरिदिनु भएको छ। त्यसको लागि यो सबै चिजको सम्मिश्रण हेर्नको लागि एकचोटि करिश्मा मानन्धर युट्युब च्यानल, अफिसियल युट्युब च्यानलमा गएर सर्च गरेर हेरेर सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु।
जुनुजी,
म पनि त्यही भन्न चाहन्छु, एकै पलको मायालाई चाहिँ एकै पलको माया नबनाउनु होला,
सधैँभरिको माया,
सधैँभरि
पल पल माया गरिरहनु।
पल पल माया गर्दै।
सधैँभरि माया गरिरहनु होला। र यो गीतमा मेरो आवाज रहेको छ, भीमजीको आवाज रहेको छ र मेरो आवाजमा करिश्मा दिजूले चाहिँ अभिनय गर्नुभएको छ। तपाईँहरू सबैले हेरेर माया गरिदिनु होला। मेरो स्वर पनि आज एकदमै सुकेको छ, बोल्न पनि सकिरहेको छुइनँ र धेरै धेरै धन्यवाद।
Thank you. ल फाइनली हाम्रो दिदी के भन्न चाहनुहुन्छ तपाईँ?
हस्, thank you. म त त्यही भन्छु कि रिलिज भएको छ, कृपया हेरेर फिडब्याक कमेन्ट्सहरू गर्नु होला होइन, नेक्स्टचोटि कस्तो गीत गर्नुपर्छ भनेर भन्नु होला, किनभने म चाहिँ यो मेरो युट्युब च्यानल अलिक प्रोफेसनल युट्युब च्यानल बनाउन चाहन्छु, यसमा कुनै क्रिएटिभ चिजहरू ल्याउन चाहन्छु, त्यसैले कमेन्ट गर्नु होला, हेर्नु होला। हस्।
Thank you.